नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म निकिता खनाल। सर्वोच्च अदालतले संघीय संसद सचिवालयले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग प्रस्ताव निष्क्रिय भएको भनी पठाएको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले जबराको निलम्बन निष्प्रभावी हुने भनी दिएको पत्र कानुन सम्मत नदेखिएको भन्दै तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनी आदेश दिएको हो। जबरालाई संसद सचिवालयका महासचिव गौतमले दिएको पत्रको विषयमा बुधबार सर्वोच्चमा रिट निवेदन परेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभाव हुने भन्दै भ्रष्टाचारको नियन्त्रण दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र लगायतको भूमिका र सक्रियता आवश्यक रहेको बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले अस्थायी रूपमा भए पनि काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार मेलम्चीको पानी पुनः वितरण कार्यक्रममा सहभागी हुँदै मन्त्री चौधरीले काठमाडौँवासीलाई अस्थायी रूपमा भए पनि पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले मेलम्चीको पानीको दीर्घकालीन रूपमा स्थायी समस्या समाधानका लागि एडिबीले पहिलो प्रतिवेदन बुझाइसकेको र दोस्रो प्रतिवेदन बुझाउने चरणमा रहेको जानकारी दिँदै मेलम्ची खानेपानीका संरचना सुरक्षा गर्दै स्थायी समाधान खोज्नेतर्फ सरकार लागेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच आज भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक परिस्थिति, निर्वाचन परिणाम र नयाँ सरकार गठनका बारेमा कुराकानी भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। शुक्रबार बुटोलमा पत्रकारसँग कुरा गर्दै उहाँले सो धारणा व्यक्त गर्नुभएको हो। सरकार बारेको प्रश्नमा पार्टीले कुनै पनि दलसँग छलफल नगरेको स्पष्ट पार्दै नेता पौडेलले बहुमत नपुगेपछि त्यसका लागि कुनै पहल कदमी नलिएको बताउनुभयो। सरकार दल विशेषको नहुने जनाउँदै रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य समेत रहनुभएका पौडेलले एमालेको नेतृत्वमा सरकार बन्नु र नबन्नुले रूपन्देहीको विकासलाई असर नगर्ने उल्लेख गर्नुभयो। मुख्य सचिव शङ्करदास बैरागीले सबै मिलेर भ्रष्टाचार नियन्त्रण गर्न जरुरी रहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सार्वजनिक प्रशासन व्यथिति, विसङ्गति र भ्रष्टाचारजन्य गतिविधि नगरी नागरिक र देशको सेवामा लाग्न आवश्यक रहेको बताउनुभयो। संसदीय समितिबाट विधेयक अघि बढ्न नसकेका कारण कर्णाली प्रदेशका 11वटा विधेयक निष्क्रिय भएका छन्। कर्णालीका प्रदेशसभा सदस्यहरूको स्वार्थ बाजिएका कारण प्रक्रियामा नगएपछि विधेयकहरू निष्क्रिय भएका हुन्। कर्णाली सूचना प्रविधि तथा आमसञ्चार प्रतिष्ठानको विधेयक सहित अन्य 10 विधेयकहरू सभाको कार्यालय सकिएसँगै निष्क्रिय भएका छन्। 64 विधेयकमध्ये 53 विधेयक पारित भएको प्रदेश सभाका सचिव जीवराज बुढाथोकीले बताउनुभयो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान र कानुनले दिएको अधिकार र अवसरबाट महिलालाई राजनीतिमा वञ्चित गर्न नहुने बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा शुक्रबार आयोगले आयोजना गरेको निर्वाचन व्यवस्थापनमा लैङ्गिकता र समावेशिता विषय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख आयुक्त थपलियाले निर्वाचन सम्बन्धी कानुनहरू तुलनात्मक रूपमा महिला मैत्री भए पनि व्यवहार अझै भेदभावपूर्ण रहेको बताउनुभयो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय खोटाङले सचेतनामूलक र्याली निकालेको छ। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइने अभियानको सन्दर्भ पारेर जिल्ला प्रहरी कार्यालयले शुक्रबार दिक्तेल बजारमा सचेतनामूलक र्याली निकालेको हो। जिल्ला प्रहरी कार्यालयको प्राङ्गणबाट सुरु भएको र्याली रत्नपार्क पुगेर पुनः जिल्ला प्रहरी कार्यालयको परिसरमा पुगेर समापन गरिएको थियो। खाद्यान्न बाली उत्पादन नहुने खोल्सा र फिरालो जमिनमा गरिएको टिमुर खेती म्याग्दीका किसानका लागि आम्दानीको माध्यम बन्दै गएको छ। आयुर्वेदिक गुणको उत्पादित टिमुर अब नेपालका भान्सामा मात्रै सीमित नरहेर बेल्जियम, कोरिया, जापान र तिब्बतमा समेत निर्यात हुन थालेपछि यहाँका कृषकले राम्रो मूल्य पाउन थालेका छन्। म्याग्दीमा सबैभन्दा धेरै टिमुर खेती बेनी नगरपालिका 10 स्थित तोरीपानीमा हुने गरेको छ। टिमुर कृषक आनन्द रिजालका अनुसार गत वर्ष यहाँ 50 मुरीभन्दा बढी टिमुर उत्पादन भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले मुलुकमा सङ्घीयताको औचित्य नभएको बताउनु भएको छ। शुक्रबार एक कार्यक्रममा उहाँले हालको नेता व्यवस्थापन सङ्घीयता भन्दा जनताको समानुपातिक सङ्घीयता आवश्यक भएको औल्याउनु भयो। उहाँले प्रदेश र सङ्घको निर्वाचनमा आएको मत परिणामले दलहरूको औचित्यमाथि समेत प्रश्न उठेको भन्दै पछिल्लो समय राज्यको आर्थिक सङ्कटले मुलुकको अवस्था निकै कमजोर भएको र राज्यले विशेष आर्थिक नीति नल्याए नेपाल श्रीलङ्का भन्दा थप सङ्कटमा पर्ने उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैङ्कले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गर्ने निर्णय गरेको छ। महाशाखाले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण गर्ने निर्णय भएको राष्ट्र बैङ्कले एक सूचना मार्फत जनाएको छ। राष्ट्र बैङ्कका अनुसार माघ 1 देखि कार्य सञ्चालनमा आउने गरी बैङ्कभित्र अलग्गै सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गरिन लागेको हो। पाँचथर पावर कम्पनीले सेयरधनीलाई 7% नगद लाभांश दिने भएको छ। कम्पनीको बिहिबार बसेको सञ्चालक समितिको बैठकले 2078-79 वर्षको संक्षिप्त नाफाबाट चुक्ता पुँजीको 7% करसहित लाभांश दिने भएको छ। साथै कम्पनीको वार्षिक साधारण सभाबाट पारित भएसँगै लाभांश वितरण गर्ने उक्त बैठकमा निर्णय भएको हो। नेपाली सुनचाँदी बजारमा शुक्रबार छापावाला सुनको मूल्य अघिल्लो कारोबार दिनका तुलनामा प्रति तोला रु 600ले बढेर रु 1,00,300 पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला रु 99,800 रहेको छ। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा आज प्रति तोला रु 30ले बढेर रु 1,390 पुगेको महासंघले जनाएको छ। इरानले सरकार विरुद्धको प्रदर्शनमा सहभागी एक व्यक्तिलाई मृत्युदण्ड दिएको छ। विरोध प्रदर्शन गर्नेलाई मृत्युदण्ड दिएको यो पहिलो घटना हो। मोहसिन सेकारीलाई मोहरेबेह अर्थात् ईश्वर विरोधी गतिविधि गरेको आरोपमा हिजो मृत्युदण्ड दिएको हो। उनीमाथि गएको सेप्टेम्बरमा तेहरानको मुख्य सडक अवरुद्ध गरेको र अर्धसैनिक बलका एक सदस्यलाई छुरा प्रहार गरी घाइते बनाएको अभियोग रहेको थियो। कतारमा जारी फिफा विश्वकप अन्तर्गत शुक्रबारबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। शुक्रबार दुई क्वार्टर फाइनलका खेलहरू हुनेछन्। पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। एजुकेसन सिटी स्टेडियममा हुने ब्राजिल र क्रोएसिया बीचको खेल राति 8:45 बजे सुरु हुनेछ। यस्तै दोस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। लुसाइल स्टेडियममा हुने अर्जेन्टिना र नेदरल्यान्ड बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।